थोरै थोरै विकास भएको छ, विकास भएको छ। हाम्रो गाउँमा सडक निर्माण भएको छ, माया जाल बुन्छु।
कालिमाटी गाउँपालिका वडा नम्बर 6 को कला संस्कृति र सार्वजनिक सुनाइ सुन्ने गरममा यस झल्काउने कार्यक्रमहरू तपाईहरूले भाग लिएर आफ्ना भनाइहरू टक्र्याएर आफ्नो कला संस्कृतिहरू देखाएर जितेर पुरस्कार लिएर जानुहोला भन्दै धेरै धेरै स्वागत गर्दै म बिदा हुन चाहन्छु।
स्थानीय सरकार हुनुभन्दा अगाडि यो कालिमाटी गाउँपालिका वडा नम्बर 6 साह्रै अस्तव्यस्त रहेको थियो र अहिले चाहिँ त्यसलाई नै परिणत गरेर चाहिँ अहिले कालिमाटी गाउँपालिका वडा नम्बर 6 अहिले विकासको फड्को चाहिँ अहिले मारिरहेको अवस्था छ। यो दूरदराजमा रहेको बस्तीलाई चाहिँ वर्षेनी चाहिँ हामीले चाहिँ स्वास्थ्यमा चाहिँ स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ र हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र छरछरेमा चाहिँ नयाँ पक्की भवन यो नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ नयाँ भवन बनेको छ र हाम्रो यस कालिमाटी गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय आफ्नै भवनबाट चाहिँ हामीले जनताहरूलाई चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। र कालिमाटी गाउँपालिका वडा नम्बर 6 मा चाहिँ अहिले हामी सङ्घीय सरकार, प्रदेश सरकार, त्यस पछाडि स्थानीय हाम्रो यो कालिमाटी गाउँपालिकाको साझेदारीहरूमा चाहिँ सडकहरू स्तर उन्नति हुने कार्यक्रमहरू भइरहेको छ। 2074 देखि यता चाहिँ हामी जो हाम्रो कार्यकालको अवस्था छ अहिलेसम्म हाम्रो कालिमाटी गाउँपालिका वडा नम्बर 6 मा चाहिँ करिब करिब 116 घरधुरीलाई चाहिँ हामीले जस्तापाता वितरण गरेको अवस्था पनि छ। बिउ बिजनको लागि चाहिँ कार्यक्रमहरू गरेका छौँ। जस्तो कि अस्ति भर्खरै चाहिँ हाम्रो यो कालिमाटी गाउँपालिकाको वडा नम्बर 6 मा माथि जलजला भन्ने ठाउँमा चाहिँ लसुन खेतीको लागि चाहिँ 50% अनुदान मा चाहिँ त्यो कार्यक्रमहरू सम्पन्न भएका छौँ र विभिन्न किसिमका कृषि उपज गर्ने किसानहरूलाई चाहिँ जो उत्कृष्ट किसानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अनुदान दिने, त्यस पछाडि प्रोत्साहन कार्यक्रमहरू गरिरहेका छौँ। र त्यस्तै गरेर हाम्रो चाहिँ पशुपक्षीको कार्यक्रममा चाहिँ PPR खोपहरू, भ्याक्सिनहरू चाहिँ यो लगाउने कार्यक्रमहरू पनि चलिरहेका छ। जस्तो कि पोहोर साल चाहिँ भर्खरै हामीले चाहिँ कुकुरहरूलाई, बिरालाहरूलाई चाहिँ रेबिस विरुद्धको खोप पनि दिने कार्यक्रमहरू गरेका थियौँ।
म कालिमाटी गाउँपालिका वडा नम्बर 6 जलजला घर मेरो। मेरो नाम वीरबहादुर खत्री। अगाडि त खासै विकास सिकास त त्यति अब भने जस्तो थिएन, अलिअलि बाटोघाटो सुरात मात्रै थियो। त्यस पछाडि स्थानीय सरकार आइसकेपछि हाम्रो बाटाघाटा, त्यसपछि स्वास्थ्यहरू, यिनी खानेपानी, त्यसपछि तपाईँको यिनी बाटा, स्कुलहरू, ठुल्ठुला स्कुल भवनहरू जलजलातिर बनाएका छन् दुईवटा हाम्रा, लगभग 2 वर्षमा आठवटा कोठा राम्रै भएको छ। स्थानीय आइसकेपछि तपाईँको विकासले तीव्र गति अगाडि जनतालाई फाइदा हुने काम भइरहेछ।
नमस्कार, मेरो नाम यशोदा आले। म अहिले 10 कक्षामा पढ्छु। मेरो स्कुलको नाम श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय काफलगढी 6 सल्यान। पहिला यता बाटो हिँड्दाखेरि गाउँमा बाटोमा खोला खोला हिँड्नु पर्थ्यो अनि जङ्गल थियो। अहिले रोडहरू सडकहरू निर्माण भएको छ। अनि त्यस पछाडि पहिला हामीले पढ्दाखेरि, पहिलाका मान्छेहरूले पढ्दाखेरि त्यो बत्ती टुकी बालेर बत्ती बालेर पढ्नु पर्थ्यो। अहिले चाहिँ बिजुली बत्तीको सुविधा भएको छ।
हामीले एउटा समय र परिवेशले गरेका विकासहरू देख्दाखेरि अहिले सन्तुष्टि पनि हुनुपर्छ। हिजो हामीले एउटा बिमारी सुत्केरी बनाउन लग्नु पऱ्यो भने बोकेर यहाँबाट स्ट्रेचर खोजेर अथवा डोकामा बोकेर बाटैमा बिचरा हुन्थे हैन। कतिपयका ज्यान गुम्यो।
अहिले सुत्केरी हुने पनि यही वडामा भयो, गाडी घोडा पनि यही वडामा गुड्किया छ, बिजुली पनि यही वडामा बालेका छन्। हिजोको भन्दा धेरै परिवर्तन भयो। एउटा छोराछोरी जन्मियो भने जन्म दर्ता गर्ने उर्लिने भेल बबई तरेर र्याङ भन्नेमा जानु पर्थ्यो। हाम्रो काभ्रेचौर गाविस हो पहिलाको। त्योभन्दा अहिले हामी सन्तुष्टि छौँ। 2 दिन लाग्थ्यो हामीलाई, अब एक दिन जान पालो पाइयो भने अर्को दिन जन्म दर्ता गर्ने, अब भिडभाड छ भने 3 दिन पनि लाग्थ्यो। यस्तो अवस्थामा गुर्जेर अहिले चाहिँ यहाँ यही छरछरे 6 नम्बरमा सेता मलहरू देख्दाखेरि हामी खुसी गौरव पनि छौँ। वास्तविक नाउँ मेरो जङ्गबहादुर हो। कालिमाटी 6 मा बस्छु। जन्म ठाउँ गुमी हो, शिवनगर।
सबै मिली अगाडि बढौँ है, देशको विकास सबैले गरौँ है। चिते करेलीले मुखै तितो बनायो, चिते करेलीले मलाई लठै बनायो, झिमझिम परे।
मेरो नाम गौमती छेदी मगर, कालिमाटी गाउँपालिका वार्ड 6, सल्यान। मेरो घर यहीँ नजिकै पर्छ। पहिलाको र अहिलेको लगभग तुलना गरौँ भने त हाम्रो लगभग आकाश पातालकै फरक भनौँ न है। पहिला चाहिँ हामीलाई यस्तो गाडी यातायात सडकहरू थिएन है। हस्पिटल गर्नको लागि स्वास्थ्य चौकी थिएन। हाम्रो गर्भवती चेक जाँच गर्नको लागि पनि हामी लगभग 4-5 घन्टाको बाटो हिँडेर चाहिँ मेलकुना जानु पर्थ्यो महिना महिनामा है। मेरै जीवनको पनि भोगाइ गरौँ न है। म पनि गर्भवती हुने बेला मेलकुना नै जाने गर्थेँ हिँडेर, 4-5 घन्टाको गाह्रो हुन्थ्यो नि त हिँडेर जानलाई। अहिले चाहिँ त्यस्तो छैन नि त, अहिले एकदम सजिलो भइरहेको छ। नजिकै स्वास्थ्य चौकी छ अनि महिनै महिनामा आएर यहाँ चेक जाँच गर्ने गरेका छौँ, सजिलो भएको छ। र गाडी घोडा यस्तो गाडीहरू चलिरहेको छ। लगभग हाम्रो बर्खा मासको समयमा चाहिँ गाडी चल्दैन, नत्र आजभोलि चाहिँ हामी बिरामी भए पनि गाडी चढेर चाहिँ हस्पिटल जान सक्छौँ। एकदमै महिलाहरू चाहिँ चुल्हा चौकोमै सीमित हुनुपर्छ, महिलाहरू है घरायसी काम मात्रै गर्नुपर्छ, बाहिर जानु हुँदैन भन्ने जस्तो त्यस्तो थियो नि त। अनि पुरुषहरूले धेरै दबाउने कि महिलाहरूले यो काम गर्नु हुँदैन, महिलाहरू बाहिर मिटिङमा जानु हुँदैन भन्ने त्यस्तो थियो। तर अहिले चाहिँ एकदमै स्वतन्त्र भनौँ न, हामीले सबै पाइसकेका छौँ कि हामी यसरी भेलामा आउन पाएका छौँ, यसरी आफ्नो प्रस्तुतिहरू देखाउन पाएका छौँ। र अहिले महिला पुरुष लगभग बराबर भइसकेको छ भनौँ।
वनले दिन्छ अक्सिजन पानी, बन्द गरौँ वन जङ्गल खरानी, बन्द गरौँ वन जङ्गल खरानी।
यस वडा नम्बर 6 मा आज यस सार्वजनिक सुनुवाई तथा कला संस्कृति प्रवर्धन कार्यक्रम मार्फत हामी कालिमाटी गाउँपालिकाको वडा नम्बर 6 को चौमासिक प्रतिवेदन चाहिँ हाम्रो वडा सचिवले चाहिँ यो कालिमाटी गाउँपालिका वडा नम्बर 6 बाट दिने सेवा प्रवाहको विषयमा चाहिँ उहाँले प्रष्ट रूपमा राख्नुभएको छ।
हिजो छरछरे कस्तो थियो, हिजोको सङ्घीयता नआउँदै यो 74 सालदेखि यो पहिलेको छरछरे कालिमाटी गाउँपालिका वार्ड नम्बर 6 र 7 एउटा काभ्रेचौर गाविसबाट भएको हो र यो 6मा भयो भने भुइयाबारी लगायत उता क्षेत्र 7 भएको छ। र यहाँ अत्याधिक रूपमा जो हिजो हाम्रो कालिमाटी गाउँपालिका वार्ड नम्बर 1 हिजो लक्ष्मीपुर गाविस हाम्रा 5, 9, 4वटा टोल बस्तीमा अहिलेसम्म सडक पुगेको छैन। सायद मलाई लाग्छ यहाँ टेकराजीले यो छरछरेको यो वाडामा सबै ठाउँ बस्तीमा अहिलेसम्म सडक पुर्याइसक्नु भएको छ र खानेपानी लगायत धेरै योजनाहरू आएका छन्। यहाँ यस्तो विकट भए पनि ठाउँ ठाउँमा सडक गएको छ र बिजुली यही ठाउँसम्म भएको छ र यहीँबाट अगाडि 7 नम्बर लैजाने कुरा छ आदि इत्यादि कुराहरू विकासका भइरहेका छन्।
शिक्षाको उज्यालो घर घरमा ल्याऊ, ज्ञानको दियो जलाई जीवन सुधारौ, ज्ञानको दियो जलाई जीवन सुधारौ। हातमा कलम होस् किताबको सङ्गत, भविष्य उज्यालो अब सबैको हक, भविष्य उज्यालो अब सबैको हक।
हामीले पालिकाबाट वडाबाट सेवा प्रवाह गरेका विषयमा गुणस्तरीयताको परीक्षण गर्ने सार्वजनिक सुनवाईको ध्येय हो।
सार्वजनिक सुनवाईमा सवाल र जवाब गरिन्छ र कार्यालयप्रति, कार्यालयको काम कारबाहीप्रति र सेवाको गुणस्तरीयताप्रति हजुरहरूले गरेको गुनासोको सम्बोधन गर्ने र त्यसलाई समेटेर एउटा प्रतिवेदन तयार गर्ने मनसायले सार्वजनिक सुनवाईको आयोजना गरिएको हो। र यसै अवसरमा हामीले कला संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले स्थानीय स्तरको मौलिक कलाहरू, लोकगीतहरूको जगेर्नाका लागि हामीले चाहिँ कार्यक्रम राखेका हौँ। र आजको यस कार्यक्रममा यहाँहरूको उपस्थितिको लागि एकदमै म धन्यवाद दिन चाहन्छु र आफ्नो कलाहरू, आफ्नो नृत्य, आफ्नो लोक गीत यहाँहरूले प्रस्तुत गर्नुभयो।
त्यसै गरी आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ कालिमाटी गाउँपालिकाका अध्यक्ष।
कालिमाटी गाउँपालिका तथा वडा कार्यालयबाट भए गरेका सेवा प्रवाहहरूको विषयमा वा चाहिँ नि स्थानीय सरकारसँग यहाँहरूका गुनासाहरू, सल्लाहहरू, सुझावहरू के कस्ता छन् भनेर पालिकाको आयोजनामा यो त्रैमासिक रूपमा चाहिँ गरिने गरिन्छ र यो कार्यक्रमलाई पनि सँगसँगै जोडिएको थियो। यहाँहरूले यो कार्यक्रममा आफ्ना कला संस्कृतिहरू, आफ्ना नृत्यहरू, आफ्ना गीतहरूद्वारा पनि आफ्ना भावनाहरू व्यक्त गर्नुभएको छ। त्यसलाई कालिमाटी गाउँपालिका यो वडा कार्यालयले अत्यन्त सकारात्मक रूपमा हामीले लिएका छौँ।